6250 हेक्टर क्षेत्रमध्ये ओखलढुंगामा यस वर्ष 5% मात्रै खेतमा रोपाइँ भएको छ। अघिल्ला वर्षहरूमा यति बेला 30% रोपाइँ सकिएको थियो। किसानहरू जेठको अन्तिम सातादेखि नै धान रोप्न भ्याइ नभ्याइ हुने गर्दथे। तर यस वर्ष खडेरीका कारण असारको दोस्रो साता बितिसक्दा पनि उनीहरूले धान रोप्न पाएका छैनन्। जिल्लाका सिंचित खेत न्यून भएका कारण किसानलाई आकाशे पानीको भर पर्नुपर्ने बाध्यता छ।
यहाँ धेरै कम छ। धेरैजसो आकाशे खेतीकै भरमा चाहिँ धान खेती यहाँ हुन्छ। खास गरी सिँचाइकै असुविधाले गर्दा आकाशबाट पानी चाहिँ अहिलेसम्म राम्रोसँग बर्खा चाहिँ नभएको कारणले गर्दाखेरि नै अहिलेसम्म चाहिँ रोपाइँ भने जस्तो हुन नसकेको।
खेती सिजनको सिजनमा भएन भने उब्जाउ हुँदैन। उब्जाउ नभएपछि ज्यान बच्चा पाल्न सकिँदैन हजुर। किसानवाला भएपछि जागिर छैन, पेन्सन छैन, त्यो हुनाले हामीलाई धेरै गाह्रो छ।
यो मौसममा बाढी आएर खेत कटान गर्ने र मान्छे बगाउने खोलाहरू खडेरीका कारण अहिले सुनसान छन्। वर्षको मौसम सुरु भइसक्दा पनि वर्षात नभएकाले पानीका मुहानहरूमा मूल फुट्न सकेको छैन। जिल्लाका अधिकांश खेतहरूमा पानीकै कारण रोपाइँ भएको छैन। अघिल्ला वर्षहरूमा असार अन्तिममा रोपाइँ समापन गर्ने किसानहरू यस वर्ष झरीको पर्खाइमा छन्। रोपाइँ गर्ने समय बित्न लागेपछि किसान चिन्तित
कारणले हो?
खोइ के कारण, खोइ भगवान्ले नदिएको हो कि अब केले चाहिँ हो
छन्।
पानी नपरेर मूल नफुटेर हो कि के हो?
कि मूल नफुटेर पानीकै समस्या, पानी नै नभएर। अनि त्यहाँबाट कुलो छैन ठुलो कुरो हामीलाई। माथि आकाशकै भर, आकाशबाटै गर्नुपर्ने, आकाशको पानी झर्दैन, कुलो चल्दैन।
सामान्यतया धान असारको अन्तिमसम्म रोप्न सकिन्छ। धान ढिलो रोप्दा उत्पादनमा कमी आउने र किसानलाई घाटा हुन आउने कृषक प्राविधिकहरू बताउँछन्। नवराज कार्की, ओखलढुंगा।